हेलो साथीहरू, सम्पूर्णमा नमस्ते, अभिवादन, जय मसीह। आज 1 बजेदेखि मेलो थालिएको। हेर्नुहोस् न यहाँ, यो जिरे खुर्सानी ल्याएर क्रेटमा राखेको, क्रेटमै फलिसकेछ हौ। 8-9 झाङ छ है, 8-9 झाङ छ, पुरै क्रेटमै फलिसकेछ। यो पुरा मेलो यति सकाइयो। यो डाँडा काँडा सबै घाँसपात काटेर चाहिँ तपाईँको सकाइयो। अब यहाँ सर्लक्क चाहिँ यो लाएर जिरे खुर्सानी चाहिँ यो डाँडा डाँडामा चाहिँ रोपिदिने भन्ने मेरो विचार छ है। अब हेर्नुहोस् न यहाँ अङ्गुरको झाङहरू फेरि रोपेको छु, पुरा सरेको छ। यो गुलाबको फुल हेर्नुहोस्, पुरानो अङ्गुरको झाङ, यो पनि गुलाबको फुल हेर्नुहोस् यहाँ, यो अङ्गुरको झाङ भइहाल्यो। हेर्नुहोस् यो डाँडा काँडा पुरा फाँटफुट गरियो आज। यो चेरीको झाङ, यो पनि गुलाबको फुल सरेको छ। रातो गुलाब, सेतो गुलाब होइन, रातो गुलाब, पहेँलो गुलाब र कलेजी कलरको गुलाब रोपिएको छ। यहाँ तपाईँको पुरा अङ्गुरको झाङ छ हौ यतातिर पुरै। हेर्नुहोस् है साथीहरू, यहाँ पुरै आज यहाँ चाहिँ तपाईँको फाँटफुट गरियो। आज दिउँसो 1 बजीदेखि काम थालेको, बल्ल चाहिँ तपाईँको यति फाँडेर सकाइयो। यो चाहिँ तपाईँको अन्जिर है, अन्जिर यो ठुलो औषधि हो यो अन्जिर चाहिँ। फेरि हेर्नुहोस् यो मेलो यति सकाइयो आज होइन। चट्ट लाएर चाहिँ अब यो यति खुर्सानीको बोट रोप्नु नभ्याउने भनेपछि कति बिजी हो म लाइफमा। हुनु त सेवा, अरूको सेवा गर्छु भनेर जन्मेको मान्छे म हो। आफ्नो लागि त के नै गर्नु छ र, अरूकै सेवा गरेर मर्ने सङ्कल्प गरेको मान्छे है। आफ्नो काम त के भ्याउँथ्यो र है। त्यही भएर यी हेर्नुहोस् न यहाँ कति दिन भइसक्यो यहाँ ल्याएर राखेको, पुरै फलिसकेछ क्रेटमै, 8-9 झाङ छ। यो सर्र लाएर यो डाँडा डाँडामा पुरा रोपिदिने हो कि। फेरि पुरै जडीबुटी मात्रै छ यो तल्लो फाँटतिर। यो बिचमा चाहिँ आफूलाई यसो कहिलेकाहीँ सागसब्जी खानुहुन्छ भनेर खाली राखेको है। तलतिर सबै जडीबुटीको झाङ हो नि यो, भित्तै भित्ता पुरै जडीबुटी छ हौ साथीहरू, पुरै जडीबुटी छ। यो तल कुखुराको मल स्टोर गरिएको छ है। अझै यति छ यहाँ कुखुराको मल, बोराको बोरा छ। हेर्नुहोस् यहाँ हाम्रो पर बाख्राको खोर हेर्नुहोस् त, यहाँ पुरा जडीबुटी रोपेको छ यो साइडमा। यो पुरै झारपात जडीबुटी, 30-35 थरीको त जडीबुटी मात्रै रोपे होला यहाँ। यो बिचको चाहिँ तपाईँको आफूले यसो सागसब्जी खानको लागि राखेको। अब यो डाँडा डाँडा चाहिँ जिरे खुर्सानी रोपिन्छ। यो अग्लो अग्लो चाहिँ फेरि तपाईँको अकबरे खुर्सानी ल्याउनु त मैले 9-10 झाङ ल्याएको थियो, फेरि बाँड्ने चलन छ आफ्नो है। बाटोमै बाँड्दा बाँड्दा तपाईँको 3 झाङ मात्रै घरमा आइपुगेछ हौ। यहाँ यो पनि रोपेको छु, सायद फल्छ होला। ल है साथीहरू, यस्तो छ आजको मेलो, यति सकिएको छ। अब रोपिन्छ, आज भ्यायो भने रोपिन्छ, भ्याइएन भने कतिखेर हुन्छ, भ्याउनुपर्छ आज। ल हस् त, धन्यवाद, जय मसीह, सबैको जय होस्।